नमस्कार, मेरो नाम रविन्द्र कुमार महतो हो। मेरो घर रङ्गेली नगरपालिका 7 होइन। हामी यहीँको स्थानीय हो। हामी लगभग यो 15-20 वर्षदेखि तरकारी खेती गरी आइराखेको छौँ होइन। तरकारीको सन्दर्भमा हामी भन्दाखेरि हामीले यो सिजन अनुसारको होइन, वर्षभरि उत्पादन हुने विभिन्न किसिमको तरकारी बालीहरू, जस्तै सिजन अनुसारको तरकारी बालीहरू अहिले बर्खेमा चलिरहेको भिन्डी, करेला, बोडी होइन, परवल, सिजन अनुसारको सबै तरकारी बालीहरू हामी यहाँ उत्पादन गर्छौँ होइन। उत्पादन गर्दाखेरि के छ भने हाम्रो अहिले मेन मल बिउ पनि सहज तरिकाले होइन पाइराखेको छैन अवस्था छ होइन। त्यो कारणले गर्दाखेरि पनि अहिले हामीलाई उत्पादन पनि लागत पनि बढिराखेको छ, जसले गर्दाखेरि बजारमा पाउनुपर्ने रेट पनि हामीले उचित रेट पाइराखेका छैनौँ होइन। त्यसले गर्दाखेरि खुल्ला बोर्डर भएको कारणले गर्दाखेरि यहाँनिर तल्लो बजार भारतबाट बिना रोकछेक तरकारी आएको कारणले गर्दा हाम्रो यो जुन स्थानीय तरकारी छ त्यो अनुसारले बिक्री वितरण पनि धेरै नै अप्ठ्यारो छ होइन। जुन अब तल्लोको तरकारी आएर हाम्रो यहाँको तरकारीलाई अलिकति जुन तरिकाले बिक्नुपर्ने बजारमा जुन तरिकाले व्यवस्थापन गर्नु त्यो छैन। कृषि बजारको सन्दर्भमा भन्नुपर्दाखेरि यहाँनिर अहिले ठुलै लगानीमा कृषि बजार सञ्चालनमा ल्याएको छ, तर त्यो बजार पनि व्यवस्थित तरिकाले सञ्चालनमा छैन। सबैजनाले अब यो पार्किङ भनेर जुन एउटा बनाएको त्यहीँ कृषि बजार लगाएर फोहोर व्यवस्थापन पनि त्यो अनुसारले छैन होइन। एउटा सिस्टम तरिकाले जानु पऱ्यो। नगरपालिकाको त्यत्रो ठुलो लगानीमा जुन सदुपयोग हुनुपर्ने कुराहरू त्यहाँनिर व्यवस्थित छैन। साथै हामी यहाँ के भन्न चाहन्छौँ भने जुन एउटा किसानले एउटा सहज तरिकाले र यहाँको स्थानीयलाई पनि हामीले हाम्रै बजारमा अहिलेको सन्दर्भमा 15-20 रुपियाँ किलो, 20 रुपियाँसम्म चिया पाउने अवस्थामा हाम्रो सब्जी 15देखि 10 रुपियाँ किलोमा होइन बेच्ने बाध्यता छ, जसले गर्दाखेरि यहाँ पनि नसेल भएर अन्तको पालिकाहरूमा गएर जस्तै यहाँको कानीपोखरी गाउँपालिका, तल डाइनिया यो सुनबर्सी गाउँपालिका, धनपाल गाउँपालिकातिर यहाँको उत्पादन हामी समेत बेच्न बाध्यता पनि छ। सहज तरिकाले एउटा स्थानीय सरकारले पनि हामीलाई जुन यो बजारको सहजीकरण गर्दाखेरि यहीँको उत्पादनले हामीलाई यहीँको बजारले यहीँ पुर्याएर एउटा सही तरिकाले त्यसलाई सही यो गर्न सक्दाखेरि अलि राम्रो हुने। हाम्रो विषादीको सन्दर्भमा भन्दाखेरि हाम्रो यहाँ नेपाल सरकारले रजिस्ट्रेसन गरेको विषादीहरू नै होइन एउटा प्रयोग गर्दै आएको छौँ। तर अब यो भारतमा जुन विषादीहरू नेपालमा ब्यान्ड छ त्यो विषादीहरू पनि होइन अब उता ब्यान्ड नभएको कारणले गर्दा त्यो विषादी जुन मानव स्वास्थ्यमादेखि लिएर पशुमा पनि ठुलो असर पर्ने खालको एउटा विषादीहरू हुन्छ, जसले गर्दाखेरि मानवदेखि लिएर पशुपन्छीमा जुन विषादीहरू असर गर्छ त्यस्तो खालको विषादी प्रयोग गरेर होइन छिटो बढ्ने खालको विषादी प्रयोग गरेर भारतमा जुन तरकारी सब्जीहरू उत्पादन गरेर त्यो सब्जीहरू डाइरेक्ट बिना परीक्षणकै हाम्रो यहाँ स्थानीय बजार लगायत या बोर्डर क्षेत्रको बजारहरूमा आउने गर्दाखेरि त्यसले गर्दाखेरि के हुन्छ, हाम्रो प्रतिस्पर्धामा पनि अलिक कम छौँ, किनभने हाम्रो विषादीले गर्दा र त्यहाँको विषादीमा फरक छ होइन। त्यहाँ अलि हाम्रो विषादी अब आयात गर्दाखेरि यहाँनिर भ्याट लाग्ने होइन अलि बढी पर्ने जान्छ, त्यहाँ विषादी पनि सस्तो हुन्छ, जसले गर्दाखेरि तिनीहरूले अब सजिलै उत्पादन हुन्छ। तिनीहरूको मल खाद पनि के छ भने सस्तो छ। हाम्रो यहाँ अनुदानित मल पनि प्रशस्त मात्रामा नपाएको कारणले गर्दाखेरि के हुन्छ भने तपाईँले त्यो लागत पनि हाम्रो बढ्न जान्छ, त्यसले अलिकति महँगो पर्छ होइन। अनि यहाँ के छ भने हाम्रो विषादी नाप्ने एउटा केन्द्र पनि स्थापना भएको छैन, जसले गर्दाखेरि कति मात्रामा विषादी ल्याएको छ भन्ने कुरा पनि यहाँको स्थानीय लगायत यहाँको बजारलाई पनि थाहा हुँदैन। दुःख लागत अनुसारको त अहिले अब त्यति छैन। हामीले अब यो दिनरात एउटा युवा भएको कारणले गर्दा पनि होइन अब यहाँ हामीले यो 2-2.5 बिघामा तरकारी खेतीलाई यहाँको के छ भने 10-5 जनालाई रोजगारी दिने अवस्था पनि सिर्जना गरेर पनि होइन एउटा त्यो बाटो गर्दाखेरि के छ भने हाम्रो उत्पादनलाई एउटा सहज तरिकाले एउटा मार्केटमा पुग्ने अवस्था देखेको छैन जस्तो लाग्छ। अब विदेशको सन्दर्भमा भन्दाखेरि अब हाम्रो एउटा के भन्छ एजले भन्दा पनि 37-38 वर्ष लागिसक्यो। अब यहाँको अब बच्चा परिवारले पनि समय दिनुपर्ने बाध्यता छ, अब घर परिवारले पनि हेर्ने बाध्यता छ, जसले गर्दाखेरि अब यहीँको बजारलाई यहीँको आफ्नो केही गरौँ भन्ने कारणले गर्दाखेरि नै यो अब सब्जी खेती होस् अथवा धान खेती होस् या अथवा मोटे बाली नगदे बाली भन्दाखेरि मकै खेती होस् उत्पादन गरेर आफ्नो जीविका उपार्जन गर्ने हामी उतातिर गइरहेको। हाम्रो भनाइ यति मात्रै छ, अब सरकारले अलिकति बोर्डरमा होइन अब जुन यो अवैध तरिकाले सब्जीहरू आइराखेको छ उसलाई अलिकति नियन्त्रण गरिदिनु पर्ने हुन्छ। अलि बजारलाई पनि अलि राम्रो तरिकाले व्यवस्थापन गरिदिए हुन्छ। जुन हामी यहाँ स्थानीय उत्पादन गर्छौँ उसको उचित मूल्य पायो भने हामीलाई चाहिँ अलिकति सहज हुन्छ जस्तो लाग्छ।